सबभन्दा ठुलो कुरो मान्छेको हिम्मत हो, हिम्मत चाहिँ रहेछ। मसँग च्यालेन्ज गर्छु भन्यो बेबी।
हेलो।
हेलो नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई सपना भ्लगमा। आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ र हामी पनि एकदमै ठिक छौँ साथीहरू। र धेरै दिन भनौँ न लगभग महिनैपछि हामी चाहिँ आज मुकबाङ लिएर आएको छौँ। मुकबाङमा रहेको छ च्यालेन्ज रे, अझ मुकबाङ मात्र च्यालेन्ज पनि दुईजनाको।
च्यालेन्ज।
उनी चाहिँ मेरो बुहारी, भाइको श्रीमती, मेरो भाइ बुहारी। अनि रहेको छ हामीसँग यहाँनिर 4-4 पिस बोइल गरेको अन्डा, अनि यहाँनिर छ यो चाइनिज साग, करेन्ट नुडल्स।
नुडल्स।
अनि त्यसपछि हामी सुप चाहिँ अब बल्ल मिक्सिङ गर्ने भनेर साइडमा राखेको छौँ, किनकि थोरै राखेर धेरै कलरफुल देखाए जस्तो हुन्छ। हामीले सबै राखेर हजुरहरूको अगाडि राखेर देखाउने छौँ। बुहारीलाई 2 प्याकेट, मलाई 2 प्याकेट, अनि अन्डा छ। त्यो चाहिँ अब चाइनिज साग देखिहाल्नु भयो। ल पिउनको लागि सँगसँग पानी, चेस।
पानी। म चाहिँ खाइनँ।
च्यालेन्ज केही भएन, च्यालेन्ज गर्ने आज मसँग बुहारीले धमाकादार च्यालेन्ज लिएर आउनु मन थियो।
अब सक्ने त छैन।
हेरौँ आज चाहिँ उनले मसँग च्यालेन्ज गर्छु भनेको छन्। र हामीसँग रहेको छ हार्नेलाई पनिसमेन्ट, कालो गाजल, दारी बनाइदिने, जे गरे नि पाइयो। म हारेँ भने तिमीले मजाले दलिदिनु भयो है।
मै हार्छु।
ल को के हुन्छ सकभर यदि हार्दिनँ, किनकि खाना चाहिँ एकदम मरद खान्छ नि, मलाई थाहा छ साथीहरू। छोरीहरूलाई साइडमा कार्टुनतिर राखेर, अब त साउन्ड पनि बढी आउनु भएन, यता कपिराइट लाग्छ, एकदम सुस्त साउन्ड लगाएर उनीहरूलाई त साइडमा राखेर। ल हामी चाहिँ अब हातताले चाहिँ दिने कुरा हुन्छ गम कि गम, किनभने चम्चाले च्यालेन्ज गर्न गाह्रो हुन्छ। ल हामी चाहिँ मसला मोलौँ, बोल्दै मसला मोल्दै गरौँ है। करेन्ट छ नि त, करेन्टले आज करेन्ट बनाउनेवाला छ।
करेन्टै बनाउनु लाग्छ त।
यसको बाफ पनि मजाले उडेको छ। अलिक खत्रै खालको मुकबाङ लिएर आउने मन हो, त्यस्तै भइरहेको छ। समय परिस्थिति केही केही मिलिरहेको छैन। आज छोटो टाइम निकालेर आएको छु साथीहरू। च्यालेन्ज गर्ने चाहिँ मसँग बुहारी हो। My God, मसँग च्यालेन्ज गर्छ हजुर, मसँग च्यालेन्ज गर्छु भन्ने मान्छेले कमै हुनुहुन्छ इन्डियामै हजुर। आऊ मेरो छोरा पिरो नखाने ल, तर साइडबाट चेत न भनेको मैले सकिनँ अहिले त। एउटा त खोलिदिएँ मेरो। तातो छ। अब तातो तातो दिनुपर्छ है त साथीहरू, एकदम। ओ मेरो हात गल्यो। के हो, सुप एउटा मात्र हाल्ने के? पिरो चाहिँ सधैँ सन्चो भन नभने फेरि टन्न खाने। अँ, च्यालेन्जमा पनि कहाँ थोरै हाल्ने त। ल टेबलले फोहोर भयो। मुख त कस्तो नि एकछिनमा हेर्दै जाउँ। टेबलको पुरै छोडिदिएँ। दाँतले नचेर।
आज मेरो भाइको बुढी, भाइले भिडियो देख्यो भने के भन्ने थाहा छैन,
गाली खाने होला।
गाली नगर है भाइ। तिम्रो बुढी कसिन त म के गर्ने रे, मजाले। ओहो
बाफुरे।
बाफ त हेर्नु साथीहरू के आउँछ। अन्डा नि मोल्दैन मजाले, यहीँ कलरफुल देखिन्छ। जित्ने चाहिँ हो त मलाई,
जित्न त कोही हेर्न दे.
तर
ट्राई सकभर ट्राई गर्छु है।
सबभन्दा ठुलो कुरो मान्छेको हिम्मत हो, हिम्मत चाहिँ रहेछ। मसँग च्यालेन्ज गर्छु भन्यो बेबी, ठिकै छ। हेर है सुदी, तिम्रो बुढी कतिको ऊ रहेछ नि त, हिम्मत त हिम्मत भएको, तर खान सक्ने कि सक्दिनन्।
खाना त
ल है त, पिउनको लागि छ पानी। यदि अप्ठ्यारो पऱ्यो, पिरो भयो भने पानी पिउन सक्छु, पानी पिउन हुँदैन त भन्नु भएन मैले। यस्तो गर्दा थम्बनेल हुन्छ क्या यस्तोतिर। ल ल है त, सुरु है बुहारी।
सुरु हो, किनभने मेरोमा धेरै दुख्छ।
1 2 छैन, धेरै धेरै त मजाले मलाई त मोलिएको छैन। ल है त, 1 2 3 गो।
रेडी हो।
जति सक्छ मलाई नहेरिकन खाऊ है। मम्मीलाई डिस्टर्ब नगर्नु,
मेरो मुख।
खाऊ न खाऊ, एकदमै ठुलो खान्छ होला। अन्डा पनि छ है, मेरो छोरीले खाएको।
अन्डा खाइसक्नु भयो चाहिँ।
नबोल नि छोरो। एउटा अन्डा एकचोटि खान सक्दिनँ हौ, खै बिचरा त अन्डा बिचरा त एउटा अन्डा एकचोटि। यस्तो नसोचेको मेरो मुख बिग्रिन्छ होला, त्यो नसोच। बिग्रिन्छ त के हो त नि, सक्यो त त्यो। तिमी फर्स्ट टाइम क्यामेरा अघि आएको भएर खाने मान्छे होइन। त्यहाँ गएर बस्नु। एकछिन डिस्टर्ब नगर ल।
सेट दिदी, सेट। अरे
मम्मी यता आउनु। मम्मी।
एकैचोटि हेर्दा म त अन्डा त यति अन्डा हेर्दा त छक्क पऱ्यो म।
अन्डा त एकै गाँसमा क्या एउटा
मैले आजसम्म खाएको थिइनँ एकै गाँसमा एउटा।
हो, आज खायौँ नि एउटा। सानो डिस्टर्ब नगर्नु, माइजूलाई मेकअप गरिदिनु, साइडमा बस।
गर्दिनँ।
ल हात धो। ओके साथीहरू, आजको विनर पनि म। पनिसमेन्ट अब हार्नेलाई भयो, जित्नेलाई केही छैन। मलाई थाहा थियो मैले जित्छु भनेर, त्यही भएर मैले केही पनि प्राइज राखिनँ। बुहारी हार्यौ त, त्यहाँ चाहिँ बस, आधा टाउको देखिन्छ फेरि। ए भिडियोमा त सानो बच्चा त देखिँदैन छोरो, त्यो फिनिस गर पहिला। ल बुहारीको अब मेकअप गरिदिन्छु। अघि यिनले एक्सेप्ट गरेको थिएँ नि त मेकअप, म जस्तो गरिदिए नि मान्छु भनेर जे गरे भयो नि तिमीलाई। बसेर बसेर बसेर
मलाई त हेर्न नि मन लागेन।
ल सानो एकछिन नछेक। अब ऐना हेर, अब ऐना। कस्तो लाग्यो, कस्तो लाग्यो यस्तो गर, कस्तो लाग्यो मेरो मेकअप?
आया, छ्या, देख्नु के भन्दा।
तर साथीहरू मैले हिजोको बर्थडे थियो नि, यस्तो राम्रो भएको थियो नि हिजोको मेकअप। मैले यिनको मेकअप गरिदिएको थिएँ हिजो, दामी भएको थियो। आज त्यो मेकअप बिगारिदिएँ फेरि। कस्तो लाग्यो त्यो मेकअप? बबाल लाग्यो नि। अब तिमी यस्तै यो तामाङ टोलमा हिँड्नुपर्छ।
बबाल रहेछ। ओ my.
चिन हौ, मेरो छोरीले वर्ष माइजू हो रे, होइन वर्ष मामा हो। होइन तर यिनले अघि नै त भनेमा फेरि एक्सेप्ट गर्ने थियौँ, तिमी तामाङ टोलभरि हिँड्नुपर्छ भनेमा, तर गर्नु पनि हुँदैन त्यस्तो छ। ऊ कार्टुन बन्द हुन्छ फेरि। कस्तो लाग्यो? अब नेक्स्ट टाइम अब मेरो मसँग च्यालेन्ज आउने कि नआउने?
अब नेक्स्ट टाइम जित्छु ल।
जित्ने ल, तिम्रो हिम्मतै काफी छ यहाँनिर। खुसी लाग्यो वर्षालाई मेकअप गरिदिन पाएँ। मलाई फेरि आफूले जितेर मैले यस्तो मेकअप गर्दा यति ह्याप्पी हुन्छ नि म कुरै न। उता मेरो छोरीलाई। ओके साथीहरू, आजको भिडियो हाम्रो यति नै हो। अब फेरि नेक्स्ट टाइम कुनै च्यालेन्ज लिएर आउँला। आजलाई यति नै। मेरो भिडियोलाई हेरेर माया गरिदिनु हुनेछ, मेरो भिडियो स्किप नगरी हेरिदिनु हुनेछ, सबभन्दा ठुलो आशा त्यो हो। र मलाई सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई धेरैभन्दा धेरै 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 माथि पुर्याइदिनु हुनेछ, एकदमै ठुलो आशा छ। यति भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छु। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा।
अहिलेलाई।
Bye bye.